हेलो सबैमा नमस्कार। यो देशको परिस्थितिको बारेमा मलाई केही कुराहरू सेयर गर्न मन लाग्यो आज। अनि हाम्रो देशमा के यङ लिडर नभएकै हो त? जेनजीको आन्दोलनले आमूल परिवर्तन ल्याएको छ, त्यसलाई म स्यालुट नै गर्न चाहन्छु। र कुनै कुरा चेन्जेस हुनको लागि कति कुराहरू अब गुमाउनु पर्ने पनि हुन्छ र सोही अनुसार चाहिँ हामीले हाम्रो धन जन धेरै कुराहरू क्षति भएको छ, हाम्रो कति प्रमाणहरू नष्ट भयो होइन। अनि कति कुराहरू सम्झिँदाखेरि लगभग हाम्रो देश 10 देखि 15 वर्ष चाहिँ अझै पछि परेको हो कि जस्तो चाहिँ I feel that होइन। मैले त्यो मेरो पर्सनली मलाई त्यो महसुस पनि भएको छ। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अनि जेनजी आन्दोलनमा त्यत्रो धेरै हजारौँ घाइते अनि त्यतिजना कति धेरैजनाले चाहिँ हिजोको न्युजहरू चाहिँ हामीले हेर्ने भने चाहिँ 50-51 जनाभन्दा बढीले चाहिँ ज्यान गुमाउनु भएको छ। कतिजनाको चाहिँ कोख रित्तिएको छ अनि कतिजनाको चाहिँ आफ्नो सिन्दुरहरू पुछेको छ होइन। त्यसको हिसाब कसले दिन्छ होइन। अनि हुन्छ नि, मलाई चाहिँ हो नेपालको पहिलो प्रधानमन्त्री, नेपालको महिला प्रधानमन्त्री हामीले प्राप्त गऱ्यौँ कि त्यसकै लागि यत्रो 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 कुराहरू चाहिँ कि त्यसकै लागि हामीले चाहिँ ध्वस्त बनाएको हो त? यङ लिडर नभएकै हो त हाम्रो देशमा? यहाँ 70 क्रसलाई नै प्रधानमन्त्री बनाउनै पर्ने हुन्छ नि। अब खासमा म ब्याकग्राउन्डमा जान चाहिनँ उहाँ प्रधानमन्त्रीको होइन, तर यति कुरा चाहिँ याद गर्नु पऱ्यो कि अब आउने दिनमा त्यही पुरानै सिस्टम अनि पुरानै तरिका अनि पुरानै घुस के अरे घुस पेट अनि हुन्छ नि त्यस्तो टाइपको कुरा चाहिँ नहोस्। अब देश चेन्ज हुनुपर्छ। त्यो 50 कतिजनाहरूले ज्यान गुमाउनु भएको छ, त्यसको मूल्य र उहाँले दिनुभएको बलिदानको चेन्जेस हामीले पाउनै पर्छ र हामीले गर्नै पर्छ। र अन्त म जेनजीभित्र नपरौँला। अनि र म अहिलेसम्म पनि कुनै पनि पार्टी हुन्छ, नेपालमा कति धेरै पार्टीहरू छ, अहिलेसम्म पनि एउटाबाट पनि पार्टी सदस्यता भन्ने एउटा जुन कार्ड दिन्छ त्यो पनि मैले लिएको छैन र मलाई लिनु पनि छैन। र पार्टीदेखि म पहिल्यैदेखि वाक्क दिक्क ब्याक्क भएको मान्छे, म भोट पनि नहाल्ने भनेर बसेको मान्छे हो म। पार्टीहरूलाई चाहिँ राम्रो व्यक्ति आयो भने it's okay, म भोटिङ गर्न तयार छु, तर पार्टीहरूलाई नो नेभर र कहिले पनि मैले हालेको पनि छुइनँ है। मेरो भोट लिस्ट बनेको छ तर भोट चाहिँ I never. अनि मैले एक दुईवटा कुराहरू हाम्रो पार्टीको मान्छेहरूबाट पनि हुन्छ नि, पछि कसैले के सन्देश कसैले के सन्देश, अनि पार्टीको जुन हुन्छ नि अब कार्यकर्ता भनौँ न उहाँहरूलाई होइन, म त्यति धेरै नराम्रो शब्द युज गर्न चाहन्न। कार्यकर्ताहरूले उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो अरे, उहाँ प्रशंसा, हरेक कुराको प्रशंसा के हुन्छ नि, उहाँहरू राम्रो हुनुहुन्थ्यो भने यो स्थिति किन आयो त होइन। उहाँले यस्तो गर्नुभयो, लिस्ट हेर्ने भने प्रत्येकको अहिले हेरौँ न, अब काङ्ग्रेसको हेरौँ, एमालेको हेरौँ, माओवादीको हेरौँ र अन्य पार्टीहरू त्यति धेरै नाम पनि याद छैन मलाई पार्टीहरूको, अब सयौँ पार्टीहरू छ यहाँनिर। उहाँको सभापतिको लिस्ट पुरा मैले पढिरहेको थिएँ क्या, मेरो सोसियल मिडियाहरूमा आइरहेको थियो र मैले पढि पनि रहेको थिएँ। उहाँहरू त्यति राम्रो हुनुहुन्थ्यो भने यत्रो वर्षसम्म जनताकै लागि लडेको रे, जनताकै लागि रे, ओहो यति प्रशंसाको कुराहरू छ। जनताको लागि लडेको भए आज स्थिति किन आउँथ्यो? उहाँहरू आफ्नै लागि, आफ्नै पदको लागि हुन्छ नि, कुर्सीकै लागि मात्र लडिराख्नु भएको थियो क्या, होइन? र आज जुन हुनुपर्ने थियो त्यो भयो नै। र जेनजी पुस्ताहरूबाट फुत्त यो सुशीला कार्कीको नाम कसरी आयो, कहाँबाट आयो है? 70 क्रस नै अचानक कहाँबाट, आकाशबाट आयो कि उहाँको नाम पातालबाट आयो कि होइन? हो, प्रधान न्यायाधीश एकदमै उहाँको पर्सनली राम्रो व्यक्तित्व हुनुहुन्छ, तर पनि यङ लिडर हुनुपर्थ्यो, यङ लिडर चाहियो भन्ने मेरो चाहिँ मान्यता हो है। सो अब जे हुनु भइसकेको छ र मेरो भनाइ मलाई भन्न मन लागेको यति मात्रै हो कि अबको पहिलाको कुराहरू कुनै पनि हालतमा दोहोरिनु भएन। एउटा सुनौलो नयाँ बिहानी र हरेक कुराहरू नयाँ, जति पनि भत्किएको छ, जति पनि यो भएको छ, हरेक कुराहरूको फेरि पुनर्निर्माण अनि एउटा नयाँ नेपालको चाहिँ हामीले बनाउनुपर्छ। र यो देश हाम्रै हो र हामीले नगरे कसले गर्ने, र अहिले नगरे कहिले गर्ने त, होइन? Right now. So यही कुराहरू सेयर गर्न मन लागिरहेको थियो। अनि अब बाहिर निस्किनको लागि पनि अवस्थाहरू त्यस्तो थियो, कुनै ठाउँमा गएँ तर पनि मैले भिडभाडको फोटो खिचेर यस्तो त्यस्तो मलाई हाल्न पनि मन लागेन है। अनि अश्रु ग्यासहरूको पनि अलिअलि लगायतका अनि हरेक कुराहरू मैले पनि त्यो टाइममा जाँदाखेरि अब धेरै कुराहरू देखेँ, धेरै कुराहरूलाई मलाई त्यति सोसियल मिडियामा हाल्नु पनि मन लागेन। र बस मलाई बोल्नु मन भएको चाहिँ यति हो, यङ लिडर चाहियो। हुन त यो अन्तरिम सरकारले 6 महिनामा सरकार बनाउने हो, 6 महिनामा जे पनि हुनसक्छ नि यार। त्यसैले सम्पूर्ण यङ जेनेरेसनहरू र जेनजी सबैजना अलर्ट रहनुपर्छ, अलर्ट। त्यो कारणले गर्दाखेरि चाहिँ हरेक घर घरमा अनि हरेक तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र जस्तो सुकै अवस्थामा हुनुहुन्छ, त्यहीँबाट चाहिँ हामीले केही भएको खण्डमा हामी अलर्ट भएर आवाज उठाउनु आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ है। सो thank you, मेरो भनाइ यति नै थियो।